नमस्कार। आज हामी धनको विषयमा एकछिन चर्चा गर्दैछौँ मित्रहरू। धर्म अनुसारको आचरणमा बसेर सम्पत्ति आर्जन गर्ने या धर्मको आचरणलाई छोडेर जे जसरी हुन्छ सम्पत्ति आर्जन गर्ने, जसरी पनि सम्पत्ति आर्जन गर्ने या धर्म अनुसारको आचरणमा बसेर सम्पत्ति आर्जन गर्ने। हाम्रो धर्मशास्त्रले के भनेको छ भने धर्म अनुसारको आचरणमा बसेर धर्म अनुसारको व्यवहार गरेर आर्जन गरिएको सम्पत्तिबाट त्यो सम्पत्तिको दशांश भगवानका नाममा, दान पुण्यका नाममा, दीन दुखीहरूको उद्धारका नाममा खर्च गर्नु र त्यो दशांश खर्च गर्दा त्यो धर्म अनुसारको आचरणमा बसेर कमाइएको सम्पत्ति फल्छ फुल्छ, त्यसले अरू सम्पत्ति आर्जन गर्छ, त्यसले सम्पत्ति वृद्धिमा ठुलो टेवा पुर्याउँछ भनेर हाम्रो धर्मशास्त्रले बताएको छ। तर आजभोलि त धर्म अनुसारको आचरणमा होइन, अधर्म अनुसारको आचरणमा सम्पत्ति कमाउने होडबाजी चलेको छ मित्रहरू। जसरी पनि पैसा कमाउने, जसरी पनि सम्पत्ति आर्जन गर्ने, जस्तोसुकै कर्म गर्न पनि पछि नहट्ने, जे गर्दा सम्पत्ति कमाउन सकिन्छ त्यही गर्ने र अनि यसो झिना मसिना पूजापाठहरू लगाउने। किन अरे भन्दा त्यो गलत कर्मबाट सम्पत्ति कमाएको सम्पत्तिलाई शुद्ध बनाएको अरे। त्यो कुनै पनि हालतमा त्यो सम्पत्ति शुद्ध हुन सक्दैन। सम्पत्तिलाई शुद्ध बनाउन, सम्पत्तिलाई त्यो सम्पत्ति वृद्धि गराउनका लागि त धर्मअनुसारको आचरण गरेर आर्जन गरिएको सम्पत्तिको दशांश पुण्य कर्ममा खर्च गर्नुपर्छ। त्यो दशांशलाई पुण्य कर्ममा खर्च गरियो, भगवानका नाममा खर्च गरियो भने मात्रै त्यसले सम्पत्ति वृद्धि गर्छ। तर यहाँ त धर्म छोडेर, धर्म विरोधी भएर कमाइएको सम्पत्ति भगवानका नाममा खर्च गरेर त्यसले पुण्य प्राप्त हुँदैन मित्रहरू। आज हामी त्यही अनीतिबाट आर्जन गरिएको सम्पत्तिले कस्तो परिणाम दिन्छ भन्ने बारेमा एकछिन चर्चा गरौँ। महाभारतका भीमसेन, युधिष्ठिरका माइला भाइ भीमसेनले जरासन्ध नाम गरेको राक्षसलाई मारिदिनुभयो। भीमले त्यो राक्षसलाई जरासन्धलाई मारे। त्यस पछाडि त्यो जरासन्धको श्रीपेच असाध्यै राम्रो रहेछ। जरासन्धलाई मारिसके पछाडि भीमसेनले त्यो जरासन्धको श्रीपेच पनि लिएर गए। अनि त्यस पछाडि लिएर गएर आफ्नो चाहिँ नि भण्डारमा एउटा चाहिँ नि काठको सन्दुकमा, एउटा काठको बाक्सामा त्यो श्रीपेचलाई लगेर राखे। केही समयपछि जरासन्धको छोरो त्यो श्रीपेच माग्न पाण्डवहरूकोमा पुग्यो। त्यसपछि सहदेवले त्यो जरासन्धका छोरालाई हप्काएर पठाए। जरासन्धका छोराले आफ्नो बाबुको श्रीपेच माग्न जाँदा उल्टो हप्की खाएर फर्किनु पर्यो, जसको बाबुलाई भीमसेनले मारिदिएका थिए। त्यस पछाडि समयक्रम बित्दै गयो। त्यो जरासन्धको श्रीपेच पाण्डवहरूको भण्डारमा काठको सन्दुकभित्र राखियो, त्यत्तिकै बसिरहेको थियो। र कालान्तरमा पाण्डवहरू पनि महापथतिर लाग्नुभयो। राजा अभिमन्युका छोरा परीक्षित राजा भए। त्यस पछाडि एक दिन राजा परीक्षितलाई मेरा पिता पुर्खाहरूले मेरो लागि कति सम्पत्ति राखिदिएका छन्, कति सम्पत्ति कमाइदिएका छन्, कति जोगाएर राखिदिएका छन्, भण्डारमा एकचोटि हेर्न पर्यो भन्ने इच्छा लागेछ। र महाराज परीक्षित भण्डारमा गएर आफ्ना पिता पुर्खाले जम्मा गरेको सम्पत्ति निरीक्षण गर्दै थिए, अवलोकन गर्दै थिए। त्यही क्रममा एउटा काठको सन्दुकमा उनको आँखा पुग्यो। अनि त्यो सन्दुक खोलेर हेरे। खोलेर हेर्दा एउटा असाध्यै राम्रो श्रीपेच देखे उनले। हत्तर पत्त त्यो श्रीपेच झिकेर राजा परीक्षितले आफ्नो शिरमा लगाए। राजा परीक्षितले पहिले नै कलीलाई कलियुगलाई सुनमा पनि बस्ने आदेश दिएका थिए। त्यही आदेश अनुरूप त्यो कली त्यो जरासन्धको मुकुटमा पनि बसिसकेको थियो। जब राजा परीक्षितले त्यो जरासन्धको श्रीपेच मुकुट लगाए, त्यस पछाडि राजा परीक्षितलाई कस्तो इच्छा भयो भने, मनमा कस्तो किसिमको चाहिँ भावना आयो भने, जिन्दगीभर कुनै पनि प्राणीको हत्या नगर्ने, कुनै पनि जीव अथवा कुनै पनि पशु पन्छी कसैलाई पनि नमार्ने, त्यस्तो एउटा सन्त राजा परीक्षितलाई त्यो दिन त्यो श्रीपेच लगाएपछि शिकार खेल्न जाने इच्छा भयो। त्यसपछि त्यो श्रीपेच लगाएर राजा परीक्षित जङ्गलमा शिकार खेल्न गए। शिकार खेल्दै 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 जाँदा उनलाई प्यास लाग्यो। प्यास लागेपछि उनी एउटा ऋषिको कुटीमा पुगे र पानी खान ऋषिसँग मागे। ऋषि तपस्यामा थिए, शमीक ऋषि। शमीक ऋषिको कुटीमा गएर उनले पानी खान मागे। तपस्यामा बसेका ऋषिले, ध्यानमा बसेका ऋषिले उनले चाहिँ नि राजा परीक्षितले पानी माग्दा आँखा खोलेनन् र पानी दिएनन्। एउटा तपस्वी, एउटा योगीलाई को राजा को प्रजा केही मतलब थिएन, उनी त आफ्नो भगवानको ध्यान तपस्यामा थिए। जब शमीक ऋषिले राजा परीक्षितलाई कुनै वास्ता गरेनन्, कुनै स्वागत सत्कार गरेनन्, राजाले पानी माग्दा पानी खान दिएनन्, त्यस पछाडि महाराज परीक्षितमा एक प्रकारको अहङ्कार पैदा भयो, घमण्ड आयो। म यत्रो चाहिँ हस्तिनापुरको राजा परीक्षित, म चाहिँ पानी खान माग्दा आउँदाखेरि यो ऋषिले चाहिँ मलाई न बोलचाल गर्यो, न मलाई पानी खान दियो, मेरो त वास्ता व्यस्त पनि गरेन, एउटा बोली वचन पनि एउटा चाहिँ नि निकालेन। यो दुष्ट रहेछ यो ऋषि, एउटा आफ्नो राजाको पनि सम्मान गर्न नजान्ने रहेछ यो भनेर एकदम शमीक ऋषिसँग राजा परीक्षितलाई एकदम मनमा क्रोध पैदा भयो। त्यस पछाडि राजा एकदम त्यहाँबाट एकदम क्रोधले भुनभुनाउँदै यसो दायाँमा यसो के हेरेका थिए, हेर्दाखेरि त्यहाँ पर एउटा मरेको सर्प रहेछ। त्यस पछाडि उनले आफ्नो धनु, एउटा धनु निकालेर त्यो धनुको टुप्पोले त्यो मरेको सर्पलाई उठाएर लिएर आएर शमीक ऋषिको गलामा लगाइदिए र त्यसपछि राजा त्यहाँबाट फर्किए। फर्केपछि शमीक ऋषिका छोरा श्रृङ्गी बाहिर गएका थिए। जब कुटीमा फर्के, फर्किँदाखेरि त आफ्नो बाबुको गलामा मरेको सर्पको माला लगाइएको। त्यसपछि श्रृङ्गी ऋषिलाई एकदम रिस उठ्यो, जसले मेरो बाबुको गलामा यो मरेको सर्पको माला लगाइदिएको छ, आजको 7 दिनभित्रमा त्यसलाई तक्षक नागले टोकेर मर्नु परोस् भनेर श्रृङ्गी ऋषिले हातमा जल लिएर तुरन्त श्राप दिए। जब राजा परीक्षित दरबार फर्के, दरबार फर्केर जब उनले चाहिँ नि त्यो मुकुट, त्यो श्रीपेच फुकालेर जब राखे, त्यस पछाडि उनी झस्याङ्ग भए, छङ्रङ्ग भए। ओहो, मैले आज ठुलो नकाम गरेँ, मैले आज एकदम भयङ्कर ठुलो कुकर्म गरेँ, शमीक ऋषिले मलाई पानी खान दिएनन् भनेर मैले उनको गलामा मरेको सर्पको माला लगाएँ, मबाट आज ठुलो भुल भएको छ, मैले आज गर्न नहुने अत्यन्तै आपराधिक कर्म गरेको छु मैले भनेर राजा परीक्षितलाई आत्मग्लानि भयो, पश्चाताप भयो र शमीक ऋषिका छोरा श्रृङ्गी ऋषिले 7 दिनभित्रमा चाहिँ तक्षक नागले टोकेर मर्नेछ त्यो मान्छे भनेर श्राप दिएको कुरा पनि राजा परीक्षितले थाहा पाए। मित्रहरू, यो सबै केले गराएको थियो राजा परीक्षितलाई भन्दा भीमसेनले जरासन्धलाई मारेर जरासन्धको शिरबाट झिकेर ल्याइएको श्रीपेच, जो अनीतिबाट, गलत कर्मबाट आर्जित सम्पत्ति थियो, त्यो गलत कर्मबाट अर्थात् अनीतिबाट आर्जन गरिएको सम्पत्ति, त्यो श्रीपेच महाराज परीक्षितले जब उनको आफ्नो शिरमा धारण गरे, त्यस पछाडि उनको मति भ्रष्ट भयो, मन बुद्धि विचार खराब आयो र मन बुद्धि विचार खराब आउने बित्तिकै कर्म पनि खराब भयो। खराब कर्मको परिणाम 7 दिनमा तक्षक नागले टोकेर मर्नुपर्ने श्राप श्रृङ्गी ऋषिले दिनु पर्यो। श्रृङ्गी ऋषिबाट त्यस्तो किसिमको श्राप प्राप्त भयो त महाराज परीक्षितलाई। त्यो के कारणले भन्दा त्यही अनीतिबाट, कुकर्मबाट आर्जित सम्पत्तिका कारणले अभिमन्युको छोरो, पाण्डवको नाति महाराज परीक्षित आफैमा एक अत्यन्तै ध्यानी ज्ञानी धुरन्धर विद्वान थिए, सत्कर्ममा रहेका थिए। उनको पनि मति भ्रष्ट गराइदियो।
अनीतिबाट आर्जन गरिएको सम्पत्ति धारण गरेका कारणले, त्यो सम्पत्तिलाई उपयोग गरेका कारणले। मित्रहरू, अनीतिबाट कुकर्मबाट आज त कमाइएला, त्यो अनीतिबाट कमाएको सम्पत्तिले एक दुई वर्ष त मोजमस्ती होला, त्यसपछि त छोरा नाति पनाति खनाति आफ्नो वंशै विनाश हुने रहेछ नि त। वंशैलाई त्यो अनीतिबाट आर्जन गरिएको सम्पत्तिले खरानी बनाउने रहेछ नि त भन्ने प्रकारको सन्देश हामीलाई यो महाभारतको यो राजा परीक्षितले उनका पुर्खाहरूले आर्जन गरेको सम्पत्ति चाहिँ नि उपयोग गर्दाखेरि यस्तो भयो भन्ने किसिमको प्रमाण हामीलाई हाम्रो धर्मशास्त्रले दिएको छ। अब हामी धर्म आचरणमा धर्मले बताए अनुसारको कर्म गरेर सम्पत्ति आर्जन गर्ने या अनीतिबाट कुकर्मबाट जसरी पनि सम्पत्ति आर्जन गरेर मोज मस्तीतिर लागेर आफ्ना भावी सन्ततिहरू र आफूलाई पनि सर्वनाश गराउने, कुन बाटो जाने, त्यो तपाईँ हाम्रै त्यसको चाहिँ नि निर्णय तपाईँ हामीसँगै छ। मलाई लाग्छ तपाईँहरू पनि गलत कर्मबाट अथवा अनीतिबाट सम्पत्ति आर्जन गरेर आफू र आफ्ना शाखा सन्तानको चाहिँ सर्वनाश गराउन पक्कै पनि चाहनुहुन्न। त्यस कारणले धर्म अनुसारको आचरण गरेर सत्कर्मबाट भगवानको भक्ति पूजापाठ गरेर सम्पत्ति आर्जन गरौँ। गलत कर्मबाट सम्पत्ति आर्जन नगरौँ। गलत कर्मबाट आर्जित सम्पत्तिले हाम्रो वंशै विनाश गराउँछ, वंशै खरानी गराउँछ। मित्रहरू, सबैको जय होस्, सबैको कल्याण।